नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि शिक्षक सेवा आयोग अन्तर्गतको प्रथम पत्रको लागि नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। यसमा हामी खण्ड ख शिक्षा खण्डबाट आउने प्रश्नहरूको चर्चा गर्नेछौँ। यहाँभन्दा अगाडि हामीले जीके प्रश्नहरूको चर्चा गरिसकेका छौँ, त्यो हेर्नु भएको छैन भने तपाईँहरूले हेर्नुहोला। हामी सिधै प्रश्नतर्फै जान्छौँ। पहिलो प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा भनेर। अब यो शिक्षाको कुराहरू तपाईँले पढेरै आउनुभएको कुरा हो। लाइसेन्स पास गरेर जति पनि साथीहरू आउनुभएको छ तपाईँहरूले चाहिँ यो सबै कुराहरू पढेर आउनुभएको छ, त्यो हिसाबले तपाईँहरूलाई केही कुरा यसमा सहज हुनेछ। यसको सही उत्तरतर्फ जाउँ हामी। शिक्षाको राष्ट्रिय उद्देश्य पाठ्यक्रम प्रारूप 76 अनुसार चाहिँ 12वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू रहेका छन्। तपाईँले चाहिँ ती 12वटालाई सकेसम्म छोटकरीमा याद गर्नुहोला। अन्तर्निहित प्रतिभा प्रस्फुटन भन्ने पहिलोमा छ, त्यस पछाडि चाहिँ चरित्रवान नैतिकवान नागरिक, उत्पादनमुखीका कुराहरू, राष्ट्रियकता, दिगो विकास, समतामूलक, विश्व परिवेश, वैज्ञानिक सुझबुझ, यसरी चाहिँ सर्टकट एउटा ट्रिक बनाएर चाहिँ याद गर्नुहोला। भोलि इक्जाममा तपाईँलाई सोध्न सक्छ, तल दिएका मध्ये कुन चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्यमा पर्दैन, तल दिएका मध्ये चाहिँ कुन चाहिँ पर्छ भनेर त्यसरी सोध्न सक्छ। हामी अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न, विक्रमसम्म 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? यो प्रश्नलाई तपाईँहरूको अर्को तरिकाले पनि सोध्न सक्छ। नेपालमा प्रजातन्त्रको उदयसँगै साक्षरता प्रतिशत कति थियो भनेर पनि सोध्न सक्छ है। अप्सन ए 0.2%, अप्सन बी 0.7%, option C 1.2% र अप्सन डी 2%। यसरी चाहिँ अप्सनहरू रहेका छन्। तपाईँहरूले आफूलाई लागेको उत्तर कमेन्ट गर्नुहोला। सायद यसको उत्तर धेरै साथीहरूलाई थाहा हुनसक्छ है। सही उत्तर चाहिँ अप्सन डी 2%। 2007 सालमा चाहिँ नेपालमा साक्षरता प्रतिशत चाहिँ 2% मात्रै थियो। अलिकति थोरै कुरा मैले यसमा थपिदिएँ है। के थपिदिएँ भने जस्तै यो 2%मा पनि महिला र पुरुष भन्ने थियो हैन। पुरुष र महिला चाहिँ तपाईँको जस्तै मेल र फिमेल, मेलको चाहिँ तपाईँहरूको 1.3% थियो है। 1.3% चाहिँ मेल साक्षरता थियो भने फिमेलको चाहिँ 0.7% चाहिँ फिमेलको त्यति बेला साक्षरता। यसरी चाहिँ महिला पुरुष भनेर विभाजन गरिएको थियो है। अब अलिकति विद्यालयको कुरा गरौँ। त्यति बेला केही विद्यालयहरू चाहिँ खुलेका थिए, किनभने राणाकालमा विद्यालयहरू खुलेका थिए। त्यसमा पनि देव शमशेर प्रधानमन्त्री भइसकेपछि उनले धेरै पाठशालाहरू चाहिँ खोलेका थिए। त्यति बेला चाहिँ प्राइमेरी, माध्यमिक र कलेज भनेर चाहिँ डिभाइड थियो विद्यालयमा। प्राइमेरी विद्यालय चाहिँ तपाईँहरूको त्यति बेला 321वटा चाहिँ प्राइमेरी विद्यालय थिए है। 321वटा प्राइमेरी विद्यालय थिए। त्यस्तै तपाईँहरूको 11वटा चाहिँ मावि विद्यालय थियो भने एउटा चाहिँ कलेज थियो, जुन कलेजको नाम तपाईँलाई थाहा छ, त्रिचन्द्र कलेज भनेर। त्यति बेला यो चाहिँ विद्यालयहरू यसरी त्यति बेला रहेका थिए है त। ल, यति कुरा मैले तपाईँलाई यसमा जोडेँ। तेस्रो प्रश्नमा जाउँ। विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? Option A Jude, option B James Drever, option C JB Watson, option D Hurlock. यसमा अलरेडी उत्तर चाहिँ लागिसकेको रहेछ है। यो चाहिँ हर्लकले भनेका हुन् है। यो विकासको कुरा प्राय हर्लकले नै भनेका छन्, किनभने तपाईँहरूले मानव विकासको कुरा पढ्नुपर्छ। मानव विकासमा मानिसको जन्म पश्चातको अवस्था र जन्म पूर्वको सरी जन्म पछाडिको अवस्था जुन छ त्यसमा चाहिँ तपाईँहरूले भ्रूण अवस्था, जाइगोट अवस्था लगायत चाहिँ तपाईँले वृद्धावस्थासम्मका सबै कुराहरू त्यसमा पढ्नुपर्छ। र आधारभूत तयारी गर्ने साथीहरू चाहिँ अहिले तपाईँ निमावि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले उत्तर बाल्यावस्थाका कुराहरूलाई अलिकति बढी ध्यान दिनुहोला। उत्तर बाल्यावस्थामा आउने परिवर्तनहरू, उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू, उत्तर बाल्यावस्थालाई चाहिँ कसले कसरी परिभाषित गरेको छ, जस्तै त्यहाँ अभिभावकले अथवा आमा बाबुले एक हिसाबले उनीहरूलाई परिभाषित गरेका छन्, मनोवैज्ञानिकहरूले अर्कै हिसाबले र शिक्षाविदहरूले अर्कै हिसाबले चाहिँ उनीहरूलाई परिभाषित गरेका छन्। त्यो कुराहरू तपाईँहरूलाई बुझ्नुहोला। चौथो प्रश्न, एउटा बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ?
यसमा उत्तर लागिसकेको रहेछ है। यसको सही उत्तर मैले भनिदिएँ, लम्बिए विधि। तपाईँले यो प्रश्नमा ध्यान दिनुहोला, यहाँ लामो समयसम्म क्रमिक रूपमा गरिने अध्ययन भनेको छ है। अब त्यो लामो समयसम्म चाहिँ क्रमिक रूपमा गरिने अध्ययन अन्तर्गत चाहिँ के के पर्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ है। यसमा चाहिँ बालबालिकाहरूको उमेरमा आउने परिवर्तन, रुचिमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तनका कुराहरूलाई चाहिँ ध्यान दिएको हुन्छ। जस्तै उमेर है, रुचिका कुराहरू र व्यवहारका कुराहरू, यी व्यवहारका कुराहरूको चाहिँ क्रमिक रूपमा अध्ययन अनुसन्धान चाहिँ यसमा गरिन्छ। सँगसँगै चाहिँ बालबालिकाको उमेरमा अथवा ती अवस्थाका बालबालिकाहरूमा आएको परिवर्तनमा पनि तपाईँहरूको शारीरिक परिवर्तनको कुरा त्यसमा अध्ययन गरिन्छ है। त्यस पछाडि बौद्धिकका कुराहरू अध्ययन गरिन्छ, बौद्धिक परिवर्तनका कुराहरू अध्ययन गरिन्छ है, जसलाई हामी मानसिक परिवर्तन पनि भन्छौँ। त्यस्तै संवेगात्मक परिवर्तनको कुरा चाहिँ पनि अध्ययन चाहिँ लम्बी विधिमा गरिन्छ। सँगसँगै शैक्षिक परिवर्तन है, शैक्षिक परिवर्तनका कुराहरू पनि लम्बी विधिमा गर्ने गरिन्छ। पाँचौँ प्रश्न, कुनै पनि प्राणीको व्यवहार वा कार्यलाई निश्चित गर्न योजनाबद्ध रूपबाट पुनर्बल दिन पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक चाहिँ को हुन् भनेर भनिएको छ। अप्सन देख्न सक्नुहुन्छ, option A JB Watson, option B Guilford, option C Hall र अप्सन डी बीएफ स्किनर भनेर भनिएको छ। यो परिभाषामा धेरै मैले व्याख्या गरिनँ। बीएफ स्किनरले चाहिँ प्राणीको व्यवहार र कार्यलाई निश्चित गर्न योजनाबद्ध रूपबाट पुनर्बल दिने पुनर्बल तालिकाको चर्चा चाहिँ गरेका हुन्। छैटौँ प्रश्नमा जाउँ हामी। अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन्? अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन्? अप्सन ए जन्मजात र आर्जित प्रेरणा हुन् कि स्वाभाविक र कृत्रिम प्रेरणा हुन् कि माथिका दुवै हुन् अथवा माथिका सबै हुन् त? सही उत्तरतर्फ जाउँ हामी। जन्मजात र आर्जित प्रेरणा भनेर चाहिँ उत्प्रेरणालाई दुई भागमा चाहिँ विभाजन गरेका हुन् अब्राहम मास्लोले है। मास्लोले चाहिँ यसरी दुई भागमा चाहिँ विभाजन गरेका हुन्। त्यस्तै जस्तै स्वाभाविक र कृत्रिम प्रेरणा भनेर चाहिँ यहाँ भनिएको छ। यो स्वाभाविक र कृत्रिम प्रेरणा भनेर चाहिँ यो थोमस भन्ने मनोवैज्ञानिकले चाहिँ विभाजन गरेका हुन् है। थोमस याद गर्नुहोला, यो थोमस भन्ने मनोवैज्ञानिकले चाहिँ स्वाभाविक र कृत्रिम गरेर चाहिँ दुई प्रकारमै यिनले पनि उत्प्रेरणालाई चाहिँ विभाजन गरेका छन्। ल, यति कुरा मैले यहाँबाट जोडेँ। हामी सातौँ प्रश्नमा जाउँ। तलका मध्ये सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? अप्सन ए समानता र सामिप्यता, अप्सन बी विषयवस्तुको प्रकृति, अप्सन सी सामान्यीकरण क्षमता, अप्सन डी माथिका सबै भनिएको छ। अब सिकाइ स्थानान्तरणको बारेमा तपाईँले पढेर आउनुभएको कुरा हो यो है। सिकाइ स्थानान्तरणको बारेमा त्यसका चाहिँ तपाईँहरूले प्रकार पनि पढ्नुभयो होला, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण, यो तपाईँहरूले शिक्षक लाइसेन्समा पढेर आउनुभएको कुरा हो। अब स्थानान्तरणलाई चाहिँ सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्वमा दिएका मध्ये समानता र सामिप्यता यो पनि हो, विषयवस्तुको प्रकृति पनि हो, सामान्यीकरण क्षमता पनि हो। त्यो हिसाबले चाहिँ माथिका सबै, यसको सही उत्तर चाहिँ हामी माथिका सबैमा लगाउन सक्छौँ है। त्यो सँगसँगै सिकाइ स्थानान्तरणमा चाहिँ प्रभाव पार्ने तत्त्व भनेको अन्य तत्त्वहरू पनि हुन्छन्। मैले एक दुईवटा तत्त्व तपाईँहरूलाई यहाँ लेखिदिएँ है। जस्तै एउटा तपाईँहरूको अभ्यास है, अभ्यासले पनि तपाईँहरूको सिकाइ स्थानान्तरणमा चाहिँ राम्रो प्रभाव पार्ने गर्छ है। त्यस्तै सिकारुको धारणा, सिकाइप्रति चाहिँ सिकारुको धारणा है, सिकाइप्रति सिकारुको धारणाले पनि सिकाइ स्थानान्तरणमा चाहिँ प्रभाव पार्ने गर्छ। त्यस्तै विषयवस्तुको सङ्गठन है, सङ्गठन केसको त विषयवस्तुको है, यो पनि ध्यान दिनु होला। विषयवस्तुको सङ्गठनले पनि तपाईँहरूको सिकाइ स्थानान्तरणमा चाहिँ प्रभाव पार्ने गर्छ। त्यस्तै स्मरण, जस्तै सिकारुको स्मरण गर्ने क्षमता के कस्तो छ त्यसले पनि चाहिँ सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने गर्दछ हामी अर्को प्रश्नमा जाउँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? तपाईँहरूले यो पनि पढेर आउनुभएको कुरा हो। अप्सन ए प्याभलभले कुकुरमाथि, अप्सन बी थर्नडाइकले बिरालोमाथि, अप्सन सी बीएफ स्किनरले मुसामाथि र अप्सन डी कोहलरले बाँदरमाथि भनेर भनिएको छ। अब यसमा चाहिँ शास्त्रीय सम्बन्धन सिद्धान्त चाहिँ प्याभलभले कुकुरमाथि चाहिँ प्रयोग गरेका थिए। घन्टी, खाना र कुकुरको चाहिँ त्यहाँ सम्बन्ध छ, त्यो तपाईँहरूले राम्रोसँग चाहिँ पढ्नुहोला। त्यसमा स्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रियाका कुराहरू चाहिँ राम्रोसँग चाहिँ त्यसमा पढ्नुपर्छ तपाईँहरूले। अहिले यहाँ व्याख्या गर्न थाल्यो भने धेरै लामो हुन्छ है, त्यो तपाईँहरूले त्यसमा पढ्नुहोला। सँगसँगै चाहिँ तपाईँहरूले थर्नडाइकले चाहिँ जुन बिरालोमाथि गरेको प्रयोग थियो, यो चाहिँ तपाईँको ट्रायल एरर एन्ड लर्निङ अथवा प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। यो पनि तपाईँहरूले त्यसमा चाहिँ पढ्नुपर्छ। बीएफ स्किनरले मुसामाथि चाहिँ प्रयोग गरेको सिद्धान्त पनि तपाईँहरूले त्यसमा पढ्नुपर्छ। कोहलरले बाँदरमाथि प्रयोग गरेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त पनि तपाईँहरूले त्यसमा पढ्नुपर्छ है। यो चारवटा सिकाइ सिद्धान्त चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ, एउटा क्वेसन आउँछ। नवौँ प्रश्नमा जाउँ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकार, खेलाडी, शिक्षक आदिको नक्कल गर्नुलाई कस्तो पुनर्बल भनिन्छ? बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार कुनै कलाकारको, शिक्षकको अथवा कुनै पनि चिजको नक्कल गर्नुलाई चाहिँ कस्तो पुनर्बल भनिन्छ भनिएको छ। प्रत्यक्ष बाह्य पुनर्बल हो कि, उत्तेजनात्मक पुनर्बल हो कि, स्वपरिचालित पुनर्बल हो कि अथवा जन्मजात पुनर्बल हो भनेर भनिएको छ। अब यसको उत्तर तपाईँहरूले कमेन्ट गर्ने कोसिस चाहिँ गर्नुहोला है। हामी यसलाई चाहिँ उत्तेजनात्मक पुनर्बल भन्छौँ है। नक्कल गर्नु, कलाकार, खेलाडी आदि, शिक्षक आदिको चाहिँ नक्कल गर्छ भने त्यसलाई हामी उत्तेजनात्मक पुनर्बल भनेर भन्ने गर्छौँ है त। अर्को प्रश्नमा जाउँ हामी, दशौँ प्रश्न। शैक्षिक उद्देश्यमा नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? अप्सन ए बेन्जामिन एस ब्लुमले सन् 1953, हामीले डेटसहित राखिदिएका छौँ है। अप्सन बी मर्जानो र केन्डलले सन् 2007मा, अप्सन सी डेभिड आर क्राथोलले सन् 1964मा, अप्सन डी जेई सिम्पसन र अनिता ह्यारोले सन् 1972मा भनेर भनिएको छ। अब यो सोध्न सक्ने प्रश्न है, सोध्न सक्ने प्रश्न भएको कारणले गर्दा हामीले यसमा डेटसहित राखेका छौँ। यो चाहिँ मर्जानो र केन्डलले चाहिँ सन् 2007मा है, मर्जानो र केन्डलले चाहिँ सन् 2007मा चाहिँ यो शैक्षिक उद्देश्यमा नयाँ वर्गीकरणको चाहिँ उनले विकास गरेका थिए। यो डेट र नाम याद गर्नुहोला है, मर्जानो केन्डल 2007, शैक्षिक उद्देश्यमा नयाँ वर्गीकरणको विकास है त। 11औँ प्रश्नमा जाउँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1मा कतिवटा विषयको व्यवस्था गरिएको छ भनेर भनिएको छ। 7वटा, 8वटा, 5वटा, 6वटा भनेर भनेको छ है। अब यसमा कक्षा 1मा चाहिँ 5वटा विषयको व्यवस्था गरिएको छ। ती 5वटा विषय तपाईँहरूलाई थाहा होला। 1 नम्बरमा नेपाली है, नेपाली, 2मा चाहिँ तपाईँहरूको इङ्ग्लिस, 3मा चाहिँ तपाईँहरूको म्याथ है अथवा म्याथमेटिक्स, 4मा चाहिँ तपाईँहरूको सेरोफेरो भन्ने हुन्छ, एउटा सेरोफेरो भन्ने हुन्छ है, र 5मा चाहिँ तपाईँहरूको लोकल सब्जेक्ट जो हरेक चाहिँ स्थानीय तहको आफ्ना आफ्नै लोकल सब्जेक्टहरू चाहिँ रहने गर्छ। अब कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यी पाठ्य घण्टाहरू पनि सोध्छ, यसको पाठ्य घण्टा कति छ कुन विषयको भन्ने, त्यो पनि तपाईँहरूले जानिराख्नु जरुरी छ है। कक्षा 1-3 कै हो है, यो चाहिँ तपाईँहरूको कक्षा 1मा भनिएको छ, कक्षा 1-3 कै हो, 1-3मा एउटै छ। एक तपाईँहरूको चाहिँ 5 पाठ्य घण्टा नेपालीको छ है, तपाईँको इङ्ग्लिसको 4 छ याद गर्नुहोला, म्याथको पनि तपाईँहरूको 4 छ, सेरोफेरोको चाहिँ 8 रहेको छ है, र लोकलको 5 गरेर चाहिँ टोटल चाहिँ तपाईँहरूको 26 पाठ्य घण्टा चाहिँ रहेको छ। यो ध्यान दिनु होला, योबाट धेरै प्रश्न सोध्छ। तपाईँले कक्षा 1-3 को एकीकृत पाठ्यक्रम र राम्रोसँग याद गर्नुहोला है। यो एकीकृत पाठ्यक्रमबाट हरेक वर्ष प्रश्न सोधिरहेको छ। हामी 12औँ प्रश्नमा जाउँ। आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 को पाठ्यभार 26 पाठ्यघण्टामध्ये कति पाठ्यभारको मातृभाषा वा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था छ? मैले अघि माथि राखिदिइसकेको छु, सायद तपाईँले थाहा पाइसक्नु भएको छ। कक्षा 1-3 है, यो 1-3 यहाँ अङ्कमा लेख्नुपर्ने ठाउँमा यो अक्षरमा भएछ। जसरी पनि तपाईँले बुझे भयो है। 26 पाठ्यघण्टा मैले अघि नै भनिसकेको थिएँ माथिपट्टि है। अब त्यो मध्ये चाहिँ स्थानीय विषय को चाहिँ कति पाठ्यघण्टा हुनुपर्ने व्यवस्था गरिएको छ भनेर चाहिँ यसमा भनिएको छ है। अब स्थानीय विषयको अघि तपाईँहरूले मैले माथि लेखिदिए अनुसार कति साथीहरूले याद गर्नुभयो, लेख्नु, कमेन्ट गर्नुहोस् त है। ल कमेन्ट गर्नुहोस् कति साथीहरूले त्यो लेख्नुभयो। सायद धेरै साथीहरूले याद पनि गर्नुभयो होला। सही उत्तर चाहिँ तपाईँहरूको 5 थियो है। मैले यहीँ भन्दै थिएँ, हेर्नुहोस् त, लोकल सब्जेक्टको चाहिँ कति थियो त? 5 थियो है। हामी 13औँ प्रश्नमा जाउँ। वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत तलको मध्ये कुन पर्दैन? अब वार्षिक कार्ययोजना, अब यो वार्षिक कार्ययोजनाको बारेमा पनि तपाईँहरूले पढेरै आएको कुरा हो है। वार्षिक कार्ययोजना, वार्षिक कार्यपात्रो फरक फरक कुरा हो। तपाईँले पढ्नुभयो होला, वार्षिक कार्ययोजना पढ्नुभयो होला, वार्षिक कार्यपात्रोको कुराहरू पढेर आउनुभयो, एकाइ योजनाको कुरा पढेर आउनुभयो, दैनिक पाठ्य योजनाको कुराहरू चाहिँ पढेर आउनुभयो। यी सबै कुराहरू तपाईँले त्यहाँबाट पढेर आइसक्नु भएको छ। अब त्यो हिसाबले अब यसमा नपर्ने अथवा ध्यान दिनुपर्ने कुराहरूमा कुन पर्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। जस्तै अप्सन देख्न सक्नुहुन्छ, वार्षिक कार्यपात्रो, पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ योजना, शिक्षक निर्देशिका भनेर चाहिँ यहाँ दिएको छ है। अब यसमा पर्दैन कुन भन्ने कुरा तपाईँलाई यहाँ स्पष्ट छ है। जस्तै वार्षिक कार्यपात्रोकै आधारमा वार्षिक कार्ययोजना तयार गरिने हो है, त्यो पर्यो। पाठ्यपुस्तक तथा पाठ्यक्रम तथा पाठ्यपुस्तक, किनभने वार्षिक कार्ययोजना भनेको एक वर्षमा कक्षा कोठामा पढाउने कुराहरूको बारेमा चाहिँ योजना बनाउँदा पाठ्यक्रम र पाठ्यपुस्तक अनिवार्य चाहियो। एकाइ योजना यो परेन है, एकाइ योजना वार्षिक कार्ययोजना बनाउँदा एकाइ योजना परेन, तर एकाइ योजना बनाउँदा चाहिँ वार्षिक कार्ययोजनालाई चाहिँ ध्यान दिन सकिन्छ बरु है। र शिक्षक निर्देशिका त यो चाहिँ अनिवार्य विषय नै भइहाल्यो वार्षिक कार्ययोजना बनाउनुको लागि। अब सरस्वती म तपाईँलाई भनिदिन्छु वार्षिक कार्ययोजना निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर है। अब यहाँ आइसक्यो, जस्तै वार्षिक कार्यपात्र आइसक्यो, पाठ्यक्रम पाठ्यपुस्तक आइसक्यो, शिक्षक निर्देशिका चाहिँ आइसक्यो है। त्यस पछाडि चाहिँ पाठ्यवस्तुलाई दिने समय निर्धारण गर्नु चाहिँ लाई ख्याल गर्नु पर्यो, शिक्षण विधि र कार्यक्रमलाई चाहिँ ख्याल गर्नु पर्यो है। पाठ्यक्रममा राखिएका तहगत सक्षमताका कुराहरू, कक्षागत सिकाइ उपलब्धिका कुराहरू, कक्षा कोठा व्यवस्थापनको कुराहरूलाई ध्यान दिनु पर्यो, पढाइ हुने दिनलाई ध्यान दिनु पर्यो जुन चाहिँ हामी वार्षिक कार्यपात्रोबाट चाहिँ यकिन गर्न सक्छौँ। मूल्याङ्कनका प्रकारहरू के छन्, मूल्याङ्कनका साधनहरू के छन्, त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो। अतिरिक्त क्रियाकलाप छ कि छैन, सहक्रियाकलापहरू चाहिँ वार्षिक कार्यपात्रमा राखिएको छ कि छैन, त्यो पनि ध्यान दिनु पर्यो वार्षिक कार्ययोजना बनाउने बेलामा है। यी कुराहरूलाई चाहिँ ध्यान दिएर हामीले वार्षिक कार्ययोजना निर्माण गर्नुपर्छ। तपाईँहरूले पछि गर्नुपर्छ, शिक्षक भएर गइसके पछाडि त्यो वार्षिक कार्ययोजना तपाईँहरूले निर्माण गर्नुपर्छ है। 14औँ प्रश्नमा जाउँ हामी। शिक्षक केन्द्रित शिक्षण विधिमा तलको मध्ये कुन कुन विधिहरू पर्दछन्? प्रवचन विधि, प्रदर्शन विधि, निगमन विधि, माथिका सबै भनेर भनिएको छ है त। अब शिक्षक केन्द्रित भन्ने बित्तिकै चाहिँ तपाईँले के सोच्नुहोस् भने शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक सबैभन्दा बढी सक्रिय रहन्छ, शिक्षक 90% शिक्षक सक्रिय रहन्छ भने त्यो भनेको चाहिँ शिक्षक केन्द्रित विधि हो, जसमध्ये अप्सन ए प्रवचन विधि पर्यो, प्रदर्शन विधि पनि पर्यो है, निगमन विधि पनि पर्यो। यो हिसाबले माथिका तिनैवटा विधि चाहिँ के पर्यो त भन्दा शिक्षक केन्द्रित शिक्षण विधिमा पर्यो। अब तपाईँहरूको लागि चाहिँ यहाँ प्रश्न छ एउटा है, शिक्षक केन्द्रित शिक्षण विधिमा तल दिएका बाहेक अरू कुन कुन विधि पर्छन्? अर्थात् शिक्षक केन्द्रित शिक्षण विधिमा टोटल कतिवटा विधिहरू छन्, के के विधि हुन्, तपाईँहरूले खोजेर कमेन्ट हामीलाई गर्नुहोला। किनभने तत्काल खोजेर कमेन्ट गर्नुभयो भने ती कुराहरू तपाईँहरूको लागि चाहिँ चिरस्थायी रूपमा दिमागमा रहनेछन्। हामी 15औँ प्रश्नमा जाउँ। भिन्न भिन्न तर समान कठिनाई स्तरका दुईवटा परीक्षणका साधन निर्माण गरी उही विद्यार्थीको समूहमाथि लगातार वा सोही समयको अन्तरालमा सरी केही समयको अन्तरालमा परीक्षण गरी प्राप्त अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि कुन हो? यस्तो परीक्षा प्रश्न चाहिँ परीक्षामा आउँछ है। अलिकति व्यवहारिक टाइपको, अलिकति लामो प्रश्न हुने बित्तिकै झन्झटिलो लाग्छ, तर चाहिँ सही प्रश्न चाहिँ हुन्छ यस्तो है। फेरि भने मैले भिन्न भिन्न तर समान कठिनाइ स्तरका दुईवटा परीक्षणका साधन निर्माण गरी उही विद्यार्थीको समूहमाथि लगातार वा केही समयको अन्तरालमा परीक्षण गरी प्राप्त अङ्कको बीचमा जुन प्राप्त अङ्क आउँछ त्यसको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गरिने विधि कुन हो? अप्सन ए परीक्षण वा पुनः परीक्षण विधि, अप्सन बी समानान्तर प्रारूप विधि, अप्सन सी अर्धविभाजन विधि, अप्सन डी कुडर रिचार्डसन विधि भनेर भनिएको छ। अब आफ्नो उत्तर तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। यसको सही उत्तर चाहिँ समानान्तर प्रारूप विधि है त। ल हामी अर्को प्रश्नमा जाउँ। 16औं प्रश्न, तलका मध्ये परीक्षाका साधनमा कुन पर्दैन? तलमध्ये परीक्षाका साधनमा कुन पर्दैन? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, श्रेणीमापन भनेर भनिएको छ है। ल एकदम राम्रो प्रश्न। यसमा चाहिँ श्रेणीमापन चाहिँ परीक्षाको प्रकारमा पर्दैन है। अब यहाँ लिखित परीक्षा छ। लिखित परीक्षामा पनि तपाईहरुको दुईवटा हुन्छ है, ध्यान दिनु होला, दुईवटा हुन्छ। एउटा भनेको तपाईहरुको चाहिँ वस्तुगत परीक्षा, त्यो पनि तपाईहरुको वस्तुगत लिखित परीक्षामा पर्छ है। अर्को भनेको चाहिँ तपाईहरुको विषयगत परीक्षा, वस्तुगत परीक्षा र विषयगत परीक्षा त्यो दुईटै लिखित परीक्षा अन्तर्गत पर्ने हो। दुईवटा परीक्षा यसमा पर्छ। मौखिक परीक्षा मौखिक परीक्षा पनि भइहाल्यो, प्रयोगात्मक चाहिँ प्रयोगात्मक नै भइहाल्यो। यो कुराहरू तपाईले थाहा पाउनु पर्यो। श्रेणीमापन चाहिँ परीक्षामा पर्दैन, तर मूल्याङ्कनको साधनमा चाहिँ श्रेणीमापन पर्छ। कहिलेकाहीँ तपाईलाई झुक्क्याउन सक्छ, दिएका मध्ये मूल्याङ्कनको साधनमा कुन पर्दैन भनेर झुक्क्याउन सक्छ, कहिलेकाहीँ चाहिँ दिएका मध्ये परीक्षाका साधनमा कुन पर्दैन भनेर झुक्क्याउन सक्छ है। परीक्षाका साधन र मूल्याङ्कनका साधन फरक फरक छन्। कसरी फरक छन् भने परीक्षाका साधनहरू सबै साधन मूल्याङ्कनका साधनमा पर्छन्, ध्यान दिनुहोला। परीक्षाका सबै साधनहरू अथवा प्रकारहरू मूल्याङ्कनका साधनमा पर्छन्, तर मूल्याङ्कनका सबै साधनहरू चाहिँ परीक्षामा पर्दैनन्, यो ध्यान दिनुहोस् है त। 17औं प्रश्न, कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिद्धान्त केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ? प्रश्नले तपाईलाई धेरै कुरा घुमाएर सोधेको छ है, तर यसको चाहिँ सही उत्तर भनेको चाहिँ एउटै आउँछ है। कक्षा कोठामा भौतिक, शैक्षिक, मनोवैज्ञानिक, बालमैत्री, सिकाइ केन्द्रित, सिद्धान्त केन्द्रित जति पनि कुराहरू चाहिँ बनाइन्छ नि, त्यो भनेको त्यसको एउटै रूप हो कक्षा कोठा व्यवस्थापन है। बुझ्नुहोला, भौतिक होला, चाहे शैक्षिक होला, चाहे बालमैत्री होला, चाहे सिकाइ केन्द्रित होला, चाहे उत्कृष्ट स्थल होला, सबै भनेको चाहिँ के हो त? कक्षा कोठाको व्यवस्थापन हो। हामी 18औं प्रश्नमा जाउँ। प्राथमिक तहमा बढी उपयोग हुने शिक्षण शैली कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका कुनै पनि होइन भनिएको छ। अब यसमा त प्राथमिक तहमा तल्लो कक्षामा चाहिँ कक्षा शिक्षण नै सबैभन्दा बेटर शिक्षणको विधि चाहिँ मानिन्छ है। त्यो तपाईहरुले बुझ्नुपर्छ, किनभने कक्षा शिक्षणले विद्यार्थीको विभिन्न कुराहरू पत्ता लगाउन सकिन्छ। किनभने सानो उमेरका विद्यार्थीहरू हुन्छन्, त्यसमा चाहिँ ती कुराहरू जस्तै बढी व्यवहारिक हुने हैन, ससाना बालबालिकालाई चाहिँ बढी व्यवहारिक हुने भएकाले है। त्यस पछाडि कक्षाका सम्पूर्ण विषयहरू एउटै शिक्षकले जिम्मा लिने भएको कारणले पनि विद्यार्थीहरूमा चाहिँ फरक फरक शिक्षक आउँदा हुने जुन अलिकति त्रासको भावना, किनभने साना उमेरका विद्यार्थीलाई नयाँ नयाँ शिक्षक आउँदा पहिला पहिला चाहिँ उनीहरूलाई त्रासको भावना हुने गर्छ, त्यो नहुने हुन्छ है। लचिलो हुन्छ, समय अनुकूल हुने गर्छ है। शैक्षणिक एउटा सङ्गठनको रूपमा लिने गरिन्छ, त्यो भएर कक्षा शिक्षण चाहिँ बेटर रहन्छ। त्यस पछाडि चाहिँ कहिलेकाहीँ चाहिँ बहुकक्षा शिक्षण पनि हामी तल्लो कक्षामा चाहिँ अपनाउन सकिन्छ, या जहाँ चाहिँ कक्षा कोठा कम छ, विद्यार्थी सङ्ख्या कम छ र शिक्षक सङ्ख्या पनि कम छ भने त्यो अवस्थामा चाहिँ हामी एक दुई कक्षालाई अथवा तिन चार कक्षालाई चाहिँ एक ठाउँमा राखेर बहुकक्षा शिक्षण चाहिँ गर्न सकिन्छ। हामी 19औं प्रश्नमा जाउँ। तलको मध्ये कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन कुन हो? कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन, यसबाट पनि एउटा प्रश्न 100% आउँछ है कार्यमूलक अनुसन्धानबाट। अप्सन ए कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र गर्ने, अप्सन बी तत्कालीन समस्या समाधानमा केन्द्रित हुने, अप्सन सी व्यवहारिक र स्वयं प्रतिबिम्बित हुने, अप्सन डी निर्देशित र अपेक्षित हुने भनेर भनिएको छ। अब यसको उत्तर तपाईहरुले हामीलाई कमेन्ट गर्नुहोस् है, उत्तर कमेन्ट गर्दै गर्नुहोला।
अब यसमा के पर्दैन भन्ने कुरा छ है, नमिल्ने कुन भन्ने छ। यो नमिल्ने भनेको छ, यो ध्यान दिनु होला, परीक्षामा एकदम झुक्क्याउँछ मिल्ने र नमिल्ने भन्नेले। अब कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र गर्ने, यो हो कार्यमूलक अनुसन्धान भनेको कार्यक्षेत्रसँगै सम्बन्धित व्यक्तिले गर्ने कुरा हो, यो ठिक छ। तत्कालीन समस्या समाधान, यो त झन् हुने नै भइहाल्यो। व्यवहारिक र स्वयं प्रतिबिम्बित हुन्छ, यो पनि ठिक छ है। तर अप्सन डी चाहिँ यो निर्देशित र अपेक्षित चाहिँ हुने गर्दैन है। निर्देशित र अपेक्षित भनेको चाहिँ यो हामी घटना अध्ययनतिर जान्छौँ, तर कार्यमूलक अनुसन्धानमा चाहिँ निर्देशित र अपेक्षित हुने कुरा चाहिँ हुँदैन है। म सर भनिदिन्छु, तपाईँको कार्यमूलक अनुसन्धान भनेको चाहिँ यसको क्षेत्र सीमित हुन्छ एक नम्बरमा है, क्षेत्र सीमित हुन्छ, तपाईँले लेख्न पनि सक्नुहुन्छ, क्षेत्र सीमित हुन्छ एक नम्बरमा है। दुई नम्बरमा चाहिँ यो अनौपचारिक हुन्छ, यो औपचारिक हुँदैन, यो अनौपचारिक हो। यसले चाहिँ तत्कालीन समस्या समाधान गर्छ 3 नम्बरमा है, यो ध्यान दिनुहोला। 4 नम्बरमा चाहिँ यो व्यवहारिक हो र यो स्वयं प्रतिबिम्बित हो, यो पनि ध्यान दिनुहोला है। योजना, कार्य, अवलोकन र प्रतिबिम्बित जस्ता कुराहरू चाहिँ यसमा चरणको रूपमा चाहिँ अपनाइने गर्छ है। आफ्नो समस्या यसमा आफै समाधान हुने अथवा गरिने चाहिँ अनुसन्धान हो कार्यमूलक अनुसन्धान भनेको है। र यसमा चाहिँ कार्यमूलक अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता भनेको चाहिँ एउटै हुने गर्छ। यी विशेषताहरू चाहिँ यो कार्यमूलक अनुसन्धानमा चाहिँ रहने गर्छन्। हामी अर्को भिडियोमा घटना अनुसन्धान अथवा घटना अध्ययनका बारेमा चाहिँ केही कुराहरू चर्चा गर्नेछौँ। 20औं प्रश्न, शिक्षक तालिममा प्रमाणपत्रलाई लेखाजोखा गरिन्छ भने पेसागत विकासमा पेसागत विकासको केलाई लेखाजोखा गरिन्छ है? शिक्षक तालिममा प्रमाणपत्रलाई लेखाजोखा गरिन्छ भने पेसागत विकासमा चाहिँ अथवा पेसागत विकासमा के कुरालाई चाहिँ लेखाजोखा गरिन्छ भनेर भनिएको छ। के कुरालाई लेखाजोखा गरिन्छ त्यो तपाईँहरूले ध्यान दिनु पर्यो है त। अब यसमा प्रक्रियालाई लेखाजोखा गरिन्छ, यो ध्यान दिनुहोस् है। पेसागत विकासमा चाहिँ प्रक्रियालाई चाहिँ के गरिन्छ त लेखाजोखा गर्ने काम चाहिँ गरिन्छ। जस्तै तालिमका कुरा हुन्छ, त्यहाँ तालिममा व्यक्तिको बाह्य पक्षसँग सम्बन्धित हुन्छ भने जुन पेसागत विकास चाहिँ एउटा आन्तरिक पक्षसँग सम्बन्धित हुन्छ हैन। तालिम भनेको चाहिँ प्रमाणपत्र हो जो बाह्य चाहिँ व्यक्तिको पक्षसँग सम्बन्धित हुन्छ, किनभने तालिम हामी स्वयं आफूले तालिम लिने होइन नि त, तालिम चाहिँ हामी अरूबाट लिने हो, अरूले चाहिँ हामीलाई के गर्ने हो त तालिम दिने हो। तर पेसागत विकास भनेको त हामी आफैले विकास गर्ने हो नि, त्यो जसरी पनि विकास गर्न सक्छौँ। विभिन्न के अरे पाठ्य पुस्तकहरू, सन्दर्भ सामग्री पढेर होला, इन्टरनेटको माध्यमबाट होला, अनि विभिन्न कुराहरूबाट चाहिँ हामीले आफ्नो पेसागत विकासलाई चाहिँ के गर्न सक्छौँ त आफैले गर्न सक्छौँ, जुन चाहिँ सचेतना र चाहिँ प्रविधिमा आधारित हुन्छ। हामी प्रविधिबाट आफै चाहिँ सिक्न सक्छौँ है, त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। ल, आजलाई हामी यति कुरा गऱ्यौँ। तपाईँहरूलाई आधारभूत तहमा शिक्षा खण्डबाट 20वटा प्रश्न सोध्ने गरिन्छ है। हामी नेक्स्ट भिडियोमा खण्ड ग, घ र ङ को चर्चा गर्नेछौँ। खण्ड गबाट तपाईँहरूलाई सूचना प्रविधिबाट 5वटा प्रश्न, खण्ड घबाट चाहिँ तपाईँहरूको ऐन नियमबाट 5वटा प्रश्न र खण्ड ङमा चाहिँ तपाईँको बौद्धिक परीक्षण अथवा आइक्यूबाट 5वटा प्रश्न त्यसरी चाहिँ सोध्ने गर्छ। 5वटा खण्ड हुन्छ तपाईँहरूको। खण्ड क तपाईँको जीके भइहाल्यो, सामान्य ज्ञान, खण्ड ख शिक्षा, खण्ड गमा चाहिँ तपाईँहरूको सूचना प्रविधि, खण्ड घमा चाहिँ ऐन नियमहरू, संविधानका कुराहरू र खण्ड ङमा चाहिँ आइक्यूको कुराहरू चाहिँ रहने गर्छ। आजलाई हामी यति चर्चा गर्छौँ। यो भिडियोमा हामी 1000 लाइकको अपेक्षा गर्नेछौँ है त। ल, 1000 लाइकको अपेक्षा गर्नेछौँ। भिडियोलाई मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को विषयवस्तु लिएर फेरि आउनेछौँ। हवस् त, नमस्कार।